पाखरीमा तिमीकै माया।
माया सिमसिमे पानी परिरहेकै छ नि।
Hello guys, welcome back to my YouTube channel. It's me Prasanna. अनि यदि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईहरुलाई थाहा भयो होला कि आज चाहिँ हाम्रो रोपाइँको लास्ट दिन हो। अनि आज हाम्रो रोपाइँको लास्ट दिन चाहिँ सदा वर्ष चाहिँ यसपालि पनि हामी मैजारो दिने गर्छ। मैजारोमा चाहिँ के हुन्छ भने चाहिँ आज चाहिँ खेतालालाई चाहिँ मासु भात यस्तो कुराहरू दिने गर्छ हैन। अन्त स्यानतेरेमहरू पुरै दिन्छ। अनि तपाईँहरू हेर्दै गर्नु होला आज मासु भातहरू म कसरी बनाउने छु हैन। अनि आज मैले भिडियो ढिलोदेखि नै स्टार्ट गरेँ किनकि म चाहिँ उठेर बिहानको खानाहरू पकाएँ हैन। अनि पकाएर पनि सबलाई दिएँ बिहानको चाहिँ। अनि बिहान चाहिँ मैले भिडियो गर्नु पाइनँ किनकि मेरो फोनमा पनि ब्याट्री थिएन, त्यही भएर चाहिँ। अनि अब चाहिँ म दिउँसोको लागि खाना पकाउन जाँदैछु। अनि के बनाउँछु कसरी बनाउँछु तपाईँहरूलाई देखाउनेछु र म चाहिँ अब पुरानो घरमा गएर चाहिँ खानाहरू बनाउनेछु, हेर्दै गर्नु होला गाइज। सो गाइज, आजको वेदर चाहिँ एकदमै हैन जाडो जाडो टाइपको भइरहेछ। यो खेतहरू चाहिँ अस्ति रोपेको तपाईँहरू हेर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोस्, यो चाहिँ अस्ति रोपिसकेको हो। अन्त अहिले चाहिँ ऊ तल त्यो पोल खुटी अलिअलि देख्दै थियो, त्यहाँदेखि उता चाहिँ आज रोप्छ। र अब चाहिँ म यहाँनिर पुरानो घरमा चाहिँ जाँदैछु खाना पकाउनुको लागि चाहिँ। अनि मेरो पुरानो घरमा चाहिँ हेर्नुहोस्, हाम्रो बाइक र स्कुटीहरू चाहिँ यसरी राखेको छ, यस्तो बनाएर पानीले नभिजोस् भनेर। अनि यहाँनिर फुलहरू यसरी रोपेको छ। यता पनि यो सबै मैले रोपेको हो। यतापट्टिको चाहिँ एउटै टाइपको फुलहरू लगाएको छ यहाँ चाहिँ हेर्नुहोस्। यो दसैँ आउनु आँट्दाखेरि चाहिँ दामी फुल छ। यहाँ चाहिँ हाम्रो दोकान छ। अन्त यता पनि ड्यामै फुलहरू छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। गाइस, यहाँ चाहिँ बहिनी आउँदैछ।
आज चाहिँ म एक्लै हो, पानी परिरहेको छ पुरा, मजा आउँदैछ आज। यहाँ हेर्नुहोस्, हालत पत्ला भइरहेको छ मेरो, एकदम चुप्लुङ चुप्लुङ गरेर बिहिर वाक्कै।
सो गाइज, मैले यहाँ मसलाहरू पनि पिनेर रेडी गरिसकेको छु। भिडियोस खै अर्को कुखुरा चाहिँ।
सो गाइज, ठुलो भाँडामा भात पकाउनु पर्ने हुन्छ, त्यही भएर मैले चाहिँ चुल्हामा नै पकाउँछु। अन्त यहाँनिर मैले भात पनि बसाइसकेको छु, हेर्न सक्नुहुनेछ तपाईँहरू।
सो गाइज, म चाहिँ अहिले फाइनली यहाँनिर कति धान रोपिसक्यो भनेर चाहिँ हेर्नु आउँदैछु होइन। अन्त यताबाट चाहिँ अहिले मुनिको गरा खेतमा छ नि त, अन्त चाहिँ म हेर्नु जाँदैछु यहाँनिर। तपाईँहरूलाई यहाँदेखि देखाउँछु ल। ऊ यहाँ लास्टको खेत चाहिँ रोपिसकेर पर पुग्नु भएछ। अब यो दुईवटा बाँकी रहेको रहेछ।
सो गाइज, हेर्न सक्नुहुनेछ एक बोल मासु भइसकेको छ होइन। अनि दुईवटा पोल्ट्री काटेको थियो।
तेरो नाम के हो भन्? हाँसीमाया हो? हँ?
कस्तो मजा आउँदैछ धान रोप्नु।
एकदम दामी मजा आउँदैछ गाइसहरू। तपाईँहरू पनि रोप्नुहुन्छ भने एकदम प्रतिक्रिया दिनु होला। हामी चाहिँ यसरी रोप्छौँ, हाम्रो यति मात्रै बाँकी छ। यहाँनिर गएर सोधा।
पुष्पा फुपू मजा आउँदैछ।
मजा आउँदैछ, ढाड दुखेर मर्नु भइरहेको छ।
हल्ला चलेछ र चाहिँ हल्ला चलेछ।
आज असार 15 गते चाहिँ हाम्रो चाहिँ मैजारो होइन, मैजारो चाहिँ घरमा के मासु पनि अहिले गएर हेर्नुपर्छ हो।
कुखुराको मासु पाक्दैछ।
आज तर यो पानी छोडेको देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदम धान रोपेको रोपाइ जस्तो भइरहेको छ। घाम लागेर तातो तातो हुँदैछ, अघि चाहिँ जाडो जाडो हुँदैछ, मजै आउँदैछ भन्नु पर्यो।
सकि त गएछ अब।
सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी, हावा चढ्यो सिरिरी आँटै तिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच पिरिरी, है नाच।
अलिक अलिक ठुलो स्वरले, अलिक ठुलो स्वरले।
यहाँ खेतमा चाहिँ यहाँ चाहिँ धान रोप्दा पनि यस्तो मजा आउँछ हाम्रो गाउँमा चाहिँ। सिमसिमे पानी हो, यस्तो पानी आइरहेको छ र भए पनि हामी यस्तो रमाइलो गर्दै
बेस उयो।
कालो चलो पाखुरीमा तिमीकै माया बस्यो, आँखामा झिमिकैले खाली हे चोयाको ढोको सानो माया हे नलाउने धोको, पैसामा मर्छु कि क्यारे भन सोची।
माया बस्यो चोयाको ढोको यहाँ फर्काइ नलाउने धोको बैसरीमा मर्छु पुकारे भन सोल्टी। हेलो गाइस, आज चाहिँ हामी धान रोप्दैछौँ, रोपेर सक्नु आँट्यौँ। अन्त अहिले चाहिँ म यहाँनिर के भन्छ बारीमा फसिरहेको छु। कहाँबाट निक्लिनु भयो गाइस?
ला कता
हाई गाइस, यस्तै छ जिन्दगी,
यता
यस्तै छ जिन्दगी गाउँले हो, के गर्नु अब असारमा धान रोप्नै पर्छ हो।
राईमाईलाई पनि गाउँ छोडेर गई भनेर गइगएछ त्यही पनि सुँगुरमाथि चढेर अरे।
गाइस, अहिले त राई महिलाको गीत फेमस छ कि हामी पनि अब धान रोपेर चाहिँ छोडेर जाने अब।
चौबन्दीमा पटुकी नाच्या छैन भन्दैमा, बखेरीमा
उता भेटाइछ रे।
कहाँ गएको?
घाँस काट्न जाने छैन भन्दैमा,
खुट्टा हिँड्नेले खाइरहेको
नेपाली होइन भन्न कहाँ पाइन्छ।
अलिक मजाले गर्न। जादुलाई यति नै फोन भिज्यो अब हो, तपाईँहरूलाई माथि देखाउँछ सबै। जाऊ।
गाइस तपाईँहरू हेर्न सक्नुहुनेछ आजको खानाको चाहिँ स्टार्ट भइसकेको छ। फाइनली धानहरू सबै रोपिसक्यो आज चाहिँ हाम्रो होइन। अनि लास्टमा चाहिँ हामीले अब खाना बाँड्दैछौँ। म चाहिँ भट्टाभट खाना पस्किरहेको छु। अनि आज चाहिँ खानामा के छ भने मासु, भात, दाल, अन्त डल्ले खोर्सानी, निम्बु इत्यादि कुराहरू छ। अरू पनि हुनसक्छ, त्यही भएर मैले इत्यादि थपिदिएको छु। गाइस तपाईँहरू यहाँनिर हाम्रो आजको मासु हेर्न सक्नुहुनेछ होइन। यो चाहिँ एकदमै मिठो रहेको छ टेस्ट। अनि मैले आधी चाहिँ राखेको छु, आधी मात्रै यहाँनिर कराईमा छ, आधी चाहिँ मैले भाँडामा हालेर राखेको छु। सो गाइस तपाईँहरू हेर्न सक्नुहुनेछ भात कसरी पस्केको छ अनि कतिजनालाई पस्केको छ सबै हेर्न सक्नुहुनेछ। अनि आधी चाहिँ अहिले घर गएको छ, एकछिनमा आउँछ होइन। आधी खेतालाहरूलाई चाहिँ म दिइहाल्छु। अनि हेर्नुहोस् भाउजूहरू चाहिँ खाना खानु अलरेडी बसिसक्नु भएको छ। अनि भाउजूले चाहिँ फाइनली बियर पाएर चाहिँ एकदमै मुस्कुराइराख्नु भएको छ। अन्त आमा बिचरा, आमाको चाहिँ बेहाल भएछ भिजेर। अनि यहाँनिर चाहिँ अब सबैजनालाई हामी खाना खानु राख्ने भनेको थियो, तर आधी सबै घर गएछ, अब 5-6 जना मात्रै यहाँनिर छ। गाइस तपाईँहरू हेर्न सक्नुहुनेछ यहाँ चाहिँ भाउजूले बियर खोल्नु हुँदैछ। अन्त यहाँनिर मैले चाहिँ सबैजनालाई बस्नु बस्नु भनेर चाहिँ भन्दै थिएँ। यहाँ हेर्न सक्नुहुनेछ गाइस म चाहिँ कति हतारमा छु भन्ने कुरा चाहिँ तपाईँहरू मलाई हेरेर चाल पाउनुहुनेछ। अनि म चाहिँ यहाँनिर दाल भाँडाबाटै हाल्दै थिएँ किनकि एकदमै हतार भइरहेको थियो नि त, डाडुले हाल्ने टाइमै थिएन। अनि म चाहिँ लु खानुहोस् भनेर ठक्क राखिदिएँ।
सुमित्राले बिहा भएर गएर आयो भने यसपालि त हामीलाई भात खुवायो, आगो त खुवाउँदैन होला। आगो पनि यसरी पकाएर दिनु ल खाना
त्यहाँ भनिरहेको
नआगो लैनाइ लैले भने
गरेकै होइन नि भेडाले। मासु चाहिँ कस्तो भएको छ?
दामी मिठो राम्रो। सुमित्राले पकाएको जे पनि मिठै हुन्छ नि। हिजो आलु र मटर तोरीको अचार झन् मिठो नि।
यो निम्बु बढी निम्बु हाल्ने
उहाँहरूले चाहिँ मलाई जिस्काउँदै खाना खानु हुँदै थियो, एकदमै मिठो पकायो, आगो पनि यसरी नै आएर पकाएर खुवाउनु भनिराख्नु भएको थियो होइन। अनि एकदमै मिठो भयो। अनि हिजोको चाना मटरहरू पकाएको पनि तारिफ गर्नुहुँदै थियो, एकदम मिठो भयो भनेर। अन्त त्यहाँदेखि यहाँनिर दाजुले पनि खानु हुँदैछ। अनि अब एकछिनमा अरू पनि आउनुहुन्छ, हेर्दै गर्नुहोला। यो बिपाशा चाहिँ हेरिरहेछ मजाले। अनि यहाँनिर चाहिँ बडीले मजाले खानु हुँदैछ।
कस्तो भयो बडी? दामी भयो?
आउने साल पनि रोपाइँमा चाहिँ बच्चो चेपेर बानी आउनु।
फेरि भन्नु त अलिक तोड्ने।
आउने साल रोपाइँमा नि यस्तै खाना बनाउनुको लागि चाहिँ बच्चो चेपेर बानी आउनु।
अँ हुन्छ। ए त्यसो होइन, आउनु चाहिँ आउने हो।
त्यो त हुनुपर्छ नि त आफै।
गाइस यहाँ आधी खेतालाहरू चाहिँ खाना खानु बसिसक्नु भएको छ। अनि आधी चाहिँ फेरि एकछिनमा आउनुहुन्छ। अनि हेर्नुहोला सबैजनाले कसरी खानु हुँदैछ, एकदम इन्जोय गर्दै हाँस्दै रमाउँदै खानु हुँदैछ। आज त मैजारो हो भन्दै। अनि यहाँ को को छ सबलाई हेर्नु सक्नुहुनेछ। उहाँ बडीले चाहिँ दामी भएछ, म त घरमा त मासु नै खानु सक्दिनँ, तर यहाँ पकाएको त कस्तो मिठो भयो, के हालेर पकाउँछ भनेर मलाई चाहिँ यस्तो कमेन्ट दिनुहुँदै थियो। अनि मैले चाहिँ भने म चाहिँ त्यो बजारको मसलाहरू हाल्दिनँ, नर्मल मसलाहरू हालेर पकाउँछु, त्यही भएर टेस्ट अर्कै हुन्छ भनेर चाहिँ भने।
मासु एकदम मिठो टेस्टी भन न।
खाना चाहिँ एकदम टेस्टी भएछ।
मैले फेरि मासु खान थालेँ।
छोडेको मासु छोडेको मान्छेले पनि मासु खान थालेको नि।
यो चाहिँ बिमारी भएर खान थालेको त्यसै होइन हो। अन्त एकदम टेस्टी टेस्टी भएछ। मैले नुहाइ धुवाइ भएर फ्रेस भएर आएर खाँदैछु।
पलाएर खान्छु, घाम त छ नि।
यता फर्काएर उयो भिडियो गर कि म गीत गाउँछु ल। हुरी चलिरहेछ, व्यथा बढिरहेछ,
त्यहाँ यो भात खाऊ अलिकति।
तिम्रो याद आइदिँदा
म त कहाँ देख्छु
आँसु त्यसै खसेछ,
अर्को भने त
आँसु।
कैसा हो रहा है?
हाय हाय हाय, एकदम बढ़िया है, अच्छा है, मुझको बहुत अच्छा लग रहा है, भात खाता है।
मुखभरि लगाएर लगाउनु।
कसको
सो गाइज, आज चाहिँ एकदमै खुसी भइरहेको छु म चाहिँ, किनकि हाम्रो धान रोपी पनि सकेको छ। जुन कामले म यता आएको थिएँ त्यो काम पनि सकिसकेको छ है। अनि चाहिँ तपाईँहरूले हेर्नुभयो होला भिडियो कस्तो लाग्यो होइन, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियो चाहिँ म यहीँ राख्न चाहन्छु। Bye bye guys, see you in next video.